दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ यो जडीबुटी क्षेत्रमा सुकुम्बासी बस्तीमा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ।
यो घोर अपराधी कुरा हो। देख्नु भएन, दुई दुई तलाको घरहरू बनाएको छ यहाँ। अर्काको जग्गा, लालपूर्जा भएको जग्गा, काठमाडौँको बासिन्दाहरूको जग्गा हो यो।
यहाँ पहिलेदेखि सुकुम्बासी बस्तीहरू बसिरहनु भएको थियो भने काठमाडौँ महानगरपालिकाले पहिलेदेखि वार्निङ दिँदै आइरहेको थियो र यति बेला भने काठमाडौँ महानगरपालिकाले हटाएको छ र यहाँ स्थानीयहरू केही आक्रोशित भएका छन्, देख्न सक्नुहुन्छ तपाईँले।
सुकुम्बासी नै होइन, व्यक्तिको जग्गा कब्जा गरेको, लालपूर्जा भएको चाहिँ जग्गा कब्जा गरेको, अर्काको सम्पत्ति कब्जा गरेको संरचनाहरू हटाएको।
देखि गरेको प्रयत्न बल्ल सफल भयो।
यहाँ देख्नु भएको छ बालुवा चोरीको 20औँ 50औँ ट्रक रातभरि हामीले अस्ति आएर चाहिँ बालुवा खोलामा हाल्दैछौँ। यहाँ चोरी निकासी बालुवाको कुराहरू, त्यस कारण विभिन्न किसिमका आपराधिक गतिविधि पनि भएको भनिएको छ। यहाँ
ह्युमन राइट्स पनि हेर्नु भएको छैन। उहाँहरूको सामान चामलहरू तपाईँहरूले डोजर चलाइदिइराख्नु भएको छ। कम्तीमा उहाँहरूलाई साइड लगाउने उ गर्ने त हुनुपर्थ्यो नि त।
तपाईँले मलाई भनौँ, तपाईँले पछि आउनुभयो होला, त यहाँ मिडियाका साथीहरूले देख्नु भएको छ, हाम्रो प्रहरीले भित्रबाट सामान निकालेर सकुशल निकाल्दा देख्नु भएको छैन।
जुन यहाँको डोजर चलेपछि स्थानीयहरूसँग केही बिहानसम्म ढुङ्गामुढा समेत भएको थियो भने यति बेला भने ढुङ्गामुढाको अवस्था पनि सिर्जना भएको छैन। यद्यपि यहाँ आक्रोशित हुनुहुन्छ यहाँका स्थानीयहरू जुन यहाँ सुकुम्बासी बस्तीहरूमा घरहरू बनाएर बसिरहनु भएको थियो र काठमाडौँ महानगरपालिकाको जम्बो टोली आएर यो भत्काउने व्यवस्थापन गर्ने कार्य गरिरहेको थियो। जुन पहिलेदेखि काठमाडौँ महानगरपालिकाले यस्ता अव्यवस्थित बस्तीहरू हटाउने कार्य गरिरहे तापनि अहिलेसम्म हट्न नसकेका ठाउँहरू यो मनोहरा क्षेत्रमा काठमाडौँ महानगरपालिकाको डोजर समेत आएर भत्कायो।
सोझा साझा मान्छेहरूलाई केही पैसा रकम लिँदै यहाँ जग्गा चाहिँ दिने, त्यसपछि यहाँ टहरा बनाउने भनेर हामीले सूचना आएको, त्यसको आधारमा हामी यहाँ आएको हो। त्यो तत्कालै त्यतिखेर हामी रोकेको, तर तैपनि नटेरिकन अहिले आफ्नो तरिकाले नयाँ नयाँ किसिमका संरचना बनेको व्यक्तिको लालपूर्जा भएको जग्गा यो भक्तपुरको पहिला यहाँ चाहिँ खेतीपाती हुने ठाउँ, व्यक्तिको यो आयोजना चलेको छ, मनोहरा जग्गा एकीकरण आयोजना हो। त्यो आयोजनामा सबै लालपूर्जा खिचेर यहाँ कोही संरचना यो टाउन प्लानिङ बनाएर चाहिँ जग्गाको लालपूर्जा फिर्ता दिने क्रममा रहेको अवस्थामा चाहिँ
केही बिहानसम्म यहाँ ढुङ्गामुढा हातपाईको अवस्था पनि सिर्जना भएको थियो भने यति बेला केही अवस्था साम्य भएको छ। केही घरहरूमा डोजर चलेको छ र काठमाडौँ महानगरपालिका नेपाल प्रहरी सहितको टोलीले यो देख्न सक्नुहुन्छ तपाईँले।
यो चाहिँ यसरी अनाधिकृत तरिकाले व्यक्तिको सम्पत्ति कब्जा गर्ने जुन काम भएको छ, त्यसको लागि चाहिँ हाम्रो मनोहरा जग्गा एकीकरण आयोजनाको चाहिँ अनुरोध र हामीलाई चाहिँ यस्तो अनाधिकृत संरचनाहरू चाहिँ तुरन्त भटाउनु भन्ने, भत्काइदिनु भन्ने हामीलाई हाम्रो श्रद्धेय मेयर साहबको, त्यस्तै हामीले चाहिँ नेपाल प्रहरीको आई साहबसँग कुरा गरेका थियौँ, त्यसपछि आई साहबसँग कुरा गरेका थियौँ, भक्तपुर सिडिओ साहबसँग कुरा गरेका थियौँ, काठमाडौँ सिडिओ साहबसँग कुरा गरेका थियौँ। हामी युनिफाइड रूपले यहाँ हामी कार्यरत छौँ, यो यस्तो संरचना भत्काउँछौँ।
कतिपयले चाहिँ सुकुम्बासी बस्ती अब महानगरले सक्दैन भनिरहेको अवस्थामा आज यो सुकुम्बासी बस्ती जस्तोलाई तपाईँहरूको हटाउनु भएको यो एउटा सफलताको रूपमा लिनु भएको छ के छ?
होइन, हामी यसलाई सामान्य तरिकाले लिन्छौँ। कसैको पनि सम्पत्ति, सार्वजनिक सम्पत्ति भन्नुहोस्, व्यक्तिको सम्पत्ति कब्जा गर्नु यो घोर अपराधी कुरा हो। काठमाडौँको मुटुमा रहेको यो ठाउँमा चाहिँ जग्गा चाहिँ तपाईँको चाहिँ जबरजस्ती अतिक्रमण गरेर घर बनाउनु देख्नु भएन, दुई दुई तलाको घरहरू बनाएको छन् यहाँ। अर्काको जग्गा, लालपूर्जा भएको जग्गा, काठमाडौँको बासिन्दाहरूको जग्गा हो यो। त्यो बासिन्दाहरूको जग्गा अतिक्रमण गरेर जुन बनाएको छ, यसलाई कारवाही गर्नुपर्छ। अरू कारवाहीको कुराहरू चाहिँ अब थप कारवाहीको कुरा चाहिँ यहाँ अहिले आज झन्डै झन्डै हिसाब किताब गर्दाखेरि चाहिँ 22-23वटा ठुला ठुला देखियो, टहराहरू त हिसाब किताब गरिएन, ती संरचनाहरू हटेको छ, अझै केही बाँकी छन् उतापट्टि।
कतिवटा घर छन् यहाँ र त्यो कतिवटा घर तपाईँहरूको भत्काउने योजना?
त्यस कारणले गर्दाखेरि त्यो पनि हटाउँदैछ। एउटा कुरो के भनेदेखि व्यक्तिको चाहिँ सम्पत्ति, व्यक्तिको जग्गा अतिक्रमण गर्ने घोर आपराधिक क्रियाकलाप हो, त्यसलाई नियन्त्रण गर्नुपर्छ।
अब सरस्वती सिमाना हेर्दा नि यो भक्तपुरमा पर्छ, काठमाडौँ प्रहरी किन आयो, काठमाडौँको चाहिँ नगर प्रहरी यहाँ किन प्रवेश गर्यो भन्ने कतिपयको प्रश्न पनि छ।
यस्तो हो होइन, यसमा प्रश्न के हो भने यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 हो, नक्सा हेर्नु होला, खोलाले बहाव परिवर्तन गरेर त्यस्तो देखिएको तापनि यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 हो।
के हो प्रश्न पारिदिनुहोस् न।
जस्तो तपाईँले कुनै व्यक्तिले चाहिँ जग्गा लिएर अरूलाई बेचेको जस्तो भन्नुभयो, खास कुरा के हो त?
र यहाँ त त्यही त छ त, हामीले चाहिँ अहिले देख्नु भएन, त्यहाँ हामी 2 लाख 3 लाख समिति छ यहाँ दिएका छौँ, पैसा दिएर चाहिँ हामीलाई चाहिँ बनाउनु भनेको यहीँ छ त। मलाई भन्दा पनि तपाईँहरू यहीँ मिडियाको साथीहरू सोध्नु होला, बुझ्नु होला, पत्ता लगाइहाल्नुहुन्छ नि। हामीभन्दा झन् तपाईँ सुधार्नुहुन्छ।
यो ठुलो धरपकड र बल प्रयोग भयो कि?
भत्काउनुभन्दा अगाडि सूचना चाहिँ जारी गराउनु भयो कि भएन त?
होइन, यस्तो भत्काउनुभन्दा आयोजनाले यहीँ हाम्रो मनोहरा जग्गा एकीकरण आयोजनाको अफिस यहीँ छ, आयोजना पटक पटक भनेको हुँदा हुँदा उहाँले के समय गर्नुभयो भने यहाँबाट एउटा चाहिँ झोलुङ्गे पुल जस्तो थियो क्रस गरेर त्यो पनि भत्काउनु भयो। यहाँ देख्नु भएको छ बालुवा चोरीको 20औँ 50औँ ट्रक रातभरि हामीले अस्ति आएर चाहिँ बालुवा खोलामा हाल्दैछौँ। यहाँ चोरी निकासी बालुवाको कुराहरू। त्यस।
त्यस कारण विभिन्न किसिमका आपराधिक गतिविधि पनि भएको भनिएको छ। यहाँ कोही पनि बस्तीमा छिर्ने अवस्था
जस्तै नक्सा हेर्ने भने यो काठमाडौँको हो भनेर भन्नुभयो 32 वटा होइन, खोलाले चाहिँ बहाव परिवर्तन गरेको भन्नुभयो होइन, तर त्यो खोलाको हो, यदि खोलासँग रिलेट हो भने त त्यो सार्वजनिक जग्गा हो, फेरि व्यक्तिको कसरी भएर भूमाफियाले कसरी चल्यो?
हजुर यो होइन। यसलाई पनि खोला होइन, तपाईँले मैले भने खोला भनेको खोला भनेको यो खोला यो भने होइन, मैले सबै एकीकरण आयोजनाले चाहिँ तपाईँको गरेर त्यसपछि आफ्नो समानुपातिक हिसाबले जग्गाको लालपूर्जा वितरण गर्ने हो। यो त अहिले त नेपाल सरकारले चाहिँ लिएर या जसको पहिला जग्गा थियो उहाँलाई दिने हो। त्यस कारणले व्यक्तिको जग्गा हो, व्यक्तिको जग्गामा बस्नु भएको छ, यो सिधै अतिक्रमण हो। काठमाडौँको यस्तो ठाउँमा यहाँ काठमाडौँवासीको भक्तपुरवासीको जग्गा अतिक्रमण गरेको कुरालाई चाहिँ
जस्तै सामान्य कुरा होइन,
एउटा कुरा बताउनु, जस्तो कि यो जस्तो तपाईँहरूले पहिलोपटक सुकुम्बासी बस्तीमा यसरी यो बस्तीहरू भत्काउने क्रम सुरु गर्नुभयो, अब यसपछि पनि अरू सुकुम्बासी बस्ती पनि तपाईँहरूको योजनामा छ कि यो मात्रै हो?
यो चाहिँ हामी निर्णय कार्यान्वयन गर्ने प्रहरी पऱ्यौँ। नीतिगत रूपमा चाहिँ निर्णय माथिबाट जे भएर आउँछ, आदेश अहिलेसम्म आजको आदेश यही हो, भोलि अर्को आदेश छ भने त्यसमा पनि तयार छौँ हामी।
आदेश केही आएको छ कि छैन? पहिलोपटक सुकुम्बासी बस्तीमा जुन तरिकाले यो तपाईँहरूले भत्काउनु भयो, यसलाई त काठमाडौँ महानगरपालिकाले ठुलो सफलता माने होला, किनकि तपाईँहरूले वर्षौँदेखि गरेको प्रयत्न बल्ल सफल भयो।
तपाईँले होइन, हामीले त मानेको छैनौँ, सुकुम्बासी नै होइन, व्यक्तिको जग्गा कब्जा गरेको, लाल पूर्जा भएको चाहिँ जग्गा कब्जा गरेको, अर्काको सम्पत्ति कब्जा गरेको संरचनाहरू हटाएको। धन्यवाद।
जस्तै सुन्नु न राजुजी, यो व्यक्तिको सम्पत्ति भन्दै गर्दाखेरि उहाँहरूले घर बनाउनु भएको छ नि, त्यो चाहिँ उहाँहरूले कब्जा गर्नुभयो कि समितिले गर्यो एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँहरूले सामान्य ह्युमन राइट्स पनि हेर्नु भएको छैन, उहाँहरूको सामान चामलहरू तपाईँहरूले डोजर चलाइदिइराख्नु भएको छ, कम्तीमा उहाँहरूलाई साइड लगाउने उ गर्ने त हुनुपर्थ्यो नि त
उहाँहरूले तपाईँले मलाई भनौँ, तपाईँले पछि आउनुभयो होला, यहाँ मिडियाका साथीहरूले देख्नु भएको छ, हाम्रो प्रहरीले भित्रबाट सामान निकालेर सकुशल निकाल्दा देख्नु भएको छैन।
होइन? यो त देखियो, तर हतारमा त यताउति हुन्छ नि त, अनि सामान्य त गर्नु पर्थ्यो नि त।
उहाँहरूले हामी 2 घन्टा ह्युमन राइट्सको कुरा गर्दा अर्काको जग्गा
जस्तै चामलै तपाईँहरूले फालिदिनु भएको छ, किचेर हिँडिरहेछ।
महानगरले दादागिरी देखायो भनेर भन्ने समितिको।
होइन, उहाँहरूले के के भन्नुहुन्छ, अर्काको जग्गा अतिक्रमण गरेर बस्ने मान्छेलाई थप भन्नु केही छैन। धन्यवाद। त्यो बासिन्दाहरूको जग्गा अतिक्रमण गरेर बनाएको छ, यसलाई कारवाही गर्नुपर्छ। अरू कारवाहीको कुराहरू चाहिँ थप कारवाहीको कुरा चाहिँ यहाँ अहिले आज झन्डै झन्डै हिसाब किताब गर्दाखेरि चाहिँ 22-23 वटा ठुला ठुला देखियो, टहराहरू त हिसाब किताब गरिएन, ती संरचनाहरू हटेको छ, अझै केही बाँकी छ उतापट्टि।
कतिवटा घर छन् यहाँ र त्यो कतिवटा घर तपाईँहरूको भत्काउने योजना छ?
त्यस कारणले गर्दाखेरि त्यो पनि हटाउँदैछ। एउटा कुरो के भनेदेखि व्यक्तिको चाहिँ सम्पत्ति, व्यक्तिको जग्गा अतिक्रमण गर्ने घोर आपराधिक क्रियाकलाप हो, त्यसलाई नियन्त्रण गर्नुपर्छ।
अब सरस्वती सिमाना हेर्दा नि यो भक्तपुरमा पर्छ, काठमाडौँ प्रहरी किन आयो, काठमाडौँको चाहिँ नगर प्रहरी यहाँ किन प्रवेश गर्यो भन्ने कतिपयको प्रश्न पनि छ।
यस्तो हो होइन, यसको प्रश्न के हो भने यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 हो, नक्सा हेर्नु होला।
के हो प्रश्न पारिदिनुहोस् न।
खोलाले बहाव परिवर्तन गरेर त्यस्तो देखिएको तापनि यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 हो।
जस्तै तपाईँले कुनै व्यक्तिले चाहिँ जग्गा लिएर अरूलाई बेचेको जस्तो भन्नुभयो, खास कुरा के हो त यो?
र यहाँ त त्यही त छ त, हामीले चाहिँ अहिले देख्नु भएन, त्यहाँ हामी 2 लाख 3 लाख समिति छ यहाँ दिएका छौँ, पैसा दिएर चाहिँ हामीलाई चाहिँ बनाउनु भनेको भने यहीँ छ त। मलाई भन्दा पनि तपाईँहरू यहीँ तपाईँहरू मिडियाको साथीहरू सोध्नु होला, बुझ्नु होला, पत्ता लगाइहाल्नुहुन्छ नि। हामीभन्दा झन् तपाईँहरू
ठुलो धरपकड र बल प्रयोग भयो कि?
भत्काउनुभन्दा अगाडि सूचना चाहिँ जारी गराउनु भयो कि भएन त?
अनि यस्तो भत्काउनुभन्दा आयोजनाले यहीँ हाम्रो मनोहरा जग्गा एकीकरण आयोजनाको अफिस यहीँ छ। आयोजना पटक पटक भनेको हुँदा हुँदा उहाँले के समय गर्नुभयो भने यहाँबाट एउटा चाहिँ झोलुङ्गे पुल जस्तो थियो क्रस गरेर त्यो पनि भत्काउनु भयो।